एकदम ढिलो नगरिकन हामी विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामीले हेर्ने विषयवस्तु रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम है त, व्यावसायिक तालिममा चाहिँ हामीले हेर्ने विषयवस्तु रहेको छ। अब यहाँनिर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भन्दै गर्दाखेरि यी दुईटा एक अर्कामा सम्बन्धित छन् कि अन्तर सम्बन्धित छन् कि, अब त्यसरी हेर्नुभन्दा पनि नेपालमा प्राविधिक तथा व्यावसायिक अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको अवस्था के छ, यी कसरी विकासक्रम भयो र यसको व्यवस्था समग्रमा के कस्तो रहेको छ भन्ने सन्दर्भमा हामी विशेष गरी छलफल गर्नेछौँ। त्यसो हो भने प्रारम्भिक अब यो हामीले चाहिँ यहाँ प्राविधिक शिक्षालाई जोडेर हेर्दै गर्दाखेरि नेपालमा प्राविधिक शिक्षाको सुरुवात है त, प्राविधिक शिक्षाको सुरुवात भनेर हेर्ने हो भनेदेखि हामी कहिलेबाट हेर्न सक्छौँ? 1987देखिबाट हेर्न सक्छौँ। कहिलेबाट हेर्न सक्छौँ त हामी 1987देखिबाट हामी हेर्न सक्छौँ। यो भनेको कहिले हो त? विक्रम सम्वत कि सन् भन्नुहोस् त, यो कहिलेबाट? विक्रम सम्वत 1987बाट। यो 1987मा के को स्थापना भएको भन्दाखेरि पुल्चोक क्याम्पस, त्यो बेलाको प्राविधिक तालिम शिक्षालय। के त? प्राविधिक तालिम शिक्षालय, प्राविधिक तालिम शिक्षालय। हालको के हो त? अहिले के छ त यो ठाउँमा? हालको पुल्चोक क्याम्पस, हालको पुल्चोक क्याम्पस। ठिक छ। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कहिले भयो भन्दाखेरि हामीले कहिले भन्न सक्छौँ? सन् 1987। यसमा के को स्थापना भएको भन्दाखेरि प्राविधिक तालिम शिक्षालय भनेर नाम थियो। अहिले चाहिँ के छ त त्यहाँ भन्दाखेरि पुल्चोक क्याम्पस भनेर हामीले नाम सुन्दै आएका छौँ। ठिक छ। ल, त्यसो हो भने 2037मा के त प्राविधिक शिक्षालय अब ठ्याक्कै नेपालको पहिलो प्राविधिक शिक्षालय, नेपालको पहिलो प्राविधिक शिक्षालय चाहिँ हामी हेर्छौँ। नेपालको पहिलो प्राविधिक शिक्षालय भन्यो भने चाहिँ यो तालिम शिक्षालय। अब अहिले मैले लेखेको चाहिँ पहिलो प्राविधिक शिक्षालय चाहिँ कुन भन्यो भनेदेखि कुन त, कुन हो भन्नुहोस् त? कर्णाली प्राविधिक शिक्षालय, कर्णाली प्राविधिक शिक्षालय। यो कति सालमा स्थापना भएको त? 2037 सालमा है, विक्रम सम्वत 2037 सालमा स्थापना भएको। यो कुन जिल्लामा भएको? यो प्रायःसम्म सोध्ने गरेको प्रश्न हो है। 2037 साल। अब सम्झिनुहोस्, पहिलो तालिम शिक्षालय 1987मै भयो। नेपालको पहिलो प्राविधिक शिक्षालय, प्राविधिक शिक्षालय यो तालिम शिक्षालय नझुक्किने है। त्यसो भने 2037 सालमा कुन जिल्लामा त भन्नुहोस् त? जुम्ला है, जुम्ला जिल्लामा चाहिँ पहिलो प्राविधिक शिक्षालयको स्थापना भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर हामीसँग इतिहास हेर्ने हो भनेदेखि नोट भनेर लेख्नु होला, NOTE note भनेर लेख्नु होला। नोटमा के लेख्नुहोस् भन्दाखेरि हामीले नेपालमा प्राविधिक तथा व्यावसायिक तालिम अथवा प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई हेर्दाखेरिको इतिहासमा चाहिँ 1985मा के को स्थापना भएको थियो? 1985मा, विक्रम सम्वत 1985मा के को स्थापना भएको थियो? आयुर्वेद विद्यालय, आयुर्वेद विद्यालय। अलिकति बढी आज तिथिमिति हामी हेर्छौँ है साथीहरू, नझुक्किनु होला। आयुर्वेद विद्यालय। त्यसै गरी 1989मा, अब 1987मा त आइहाल्यो, 1989मा के त? कृषि स्कुल, कृषि स्कुल। यो चाहिँ जुद्ध शमशेरको पालामा भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। हो, यी चाहिँ हाम्रो के भयो त? इतिहास भयो। ए कसरी चाहिँ अगाडि बढ्यो, कसरी चाहिँ गतिविधिहरू अगाडि बढे त भन्ने सन्दर्भमा हामीले जोडेर हेरेको विषयवस्तुहरू भयो। ठिक छ? ल, त्यसो हो भनेदेखि अब एउटा म तपाईँहरूलाई सानो नोट लेखाइदिन्छु है त, एउटा सानो नोट लेखाइदिन्छु। अर्को फेरि यो लेखिसक्नुभयो, यो लेखिसक्नुभयो, लेखिसक्नुभयो होला है। के नोट लेखाइदिन्छु भन्दाखेरि यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग जोडेर एउटा नोट यहाँनिर म तपाईँहरूलाई जोडिदिन्छु। प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम नीति, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति, व्यावसायिक तालिम नीति कतिको कुरा गर्दैछु म? 2069 कुरा गर्दैछु है। इतिहास हो, यसले के भन्थ्यो त भन्ने कुरा म यहाँनिर जोड्छु। यसले के भन्छ त भन्दाखेरि यसको दूरदृष्टि, इतिहास भए पनि हाम्रो परीक्षामा प्रश्न चाहिँ सोध्न सक्छ। यसको दूरदृष्टि सिपयुक्त नेपाल, सिपयुक्त नेपाल समृद्ध जनता, सिपयुक्त नेपाल समृद्ध जनता। अनि यसका लक्ष्य कतिवटा थिए? लक्ष्य छवटा, लक्ष्य छवटा रहेको थिए, जसमा चाहिँ के भन्थ्यो भन्दाखेरि अब यो प्राविधिक शिक्षा व्यावसायिक तालिमलाई चाहिँ के गर्ने त प्रवर्धन गर्दै अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ यसले उल्लेख गरेको थियो। ठिक छ, यो नोट भने। त्यसो भने एउटा भनाइ छ, एउटा के भनाइ छ भन्नुहुन्छ भनेदेखि शिक्षा विकासको ढोका हो, शिक्षा विकासको ढोका हो। अनि के त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम चाहिँ के त विकासको मूल ढोका हो, विकासको मूल ढोका हो। यो भनाइ कसको भन्यो भने युनेस्को। कसको? युनेस्को। कसको? युनेस्को। सम्झिनु सजिलो हो। के भन्दो रहेछ त भन्दाखेरि शिक्षा चाहिँ विकासको ढोका हो, अनि प्राविधिक व्यावसायिक शिक्षा चाहिँ के त मूल ढोका रे क्या। भन्नुको मतलब समग्र जनतालाई समृद्धि बनाउनका लागि चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक तालिम चाहिँ अनिवार्य छ भन्ने तरिकाले प्रस्तुत भएको भनाइलाई मैले यहाँनिर के गरेँ त समग्रमा प्रस्तुत गरेँ। ठिक छ साथीहरू, यहाँसम्म कुराकानी क्लियर छ? क्लियर हुनुपर्छ हो प्रभु, बुझ्नु भएको छ? मैले अहिलेसम्म केही पनि भनेको छुइनँ। नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक तालिम कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा केही कुराहरू मात्रै उठान गरेको हो, व्याख्या त गरेकै छैन। ल, यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ भने म थप अगाडि बढ्छु। अलिकति बढी हामी तिथि, मिति, तथ्याङ्क, गतिविधिलाई नै जोडेर हेरिरहेका छौँ। ठिक छ साथीहरू, यहाँसम्म कि सन्चो छैन जिन्दगीलाई? भन्नुहोस् है, भन्नुहोस्, भन्नुपर्छ। ल ठिक छ, अहिले नबोली नबोली बस्नु अनि एकछिनपछि क्वेसन क्यान्सर सबै बिगार्नु। सर यहाँबाट कस्तो क्वेसन सोध्छ भन्ने लाग्छ भने यहाँबाट सोध्ने प्रश्नहरू भनेको नेपालको पहिलो प्राविधिक शिक्षालय कुन हो, कहाँ खोल्यो, अनि लगायतका कुराहरू जोड्दै जोड्दै जान्छ। अब हामी हेर्छौँ नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम त सञ्चालन भयो, तर त्यत्तिकै त सञ्चालन भएन नि, यसलाई नियमन गर्ने अथवा हेर्ने, सञ्चालन गर्ने एउटा के छ त परिषद छ। के छ अरे त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छ। प्राविधिक शिक्षा तथा प्राविधिक शिक्षा तथा हामी के हेर्छौँ त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कुरा हामी जोडेर हेर्छौँ। ठिक छ। ल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम एन आयो है त, एन। ठिक छ। अब यहाँ हेर्नुहोस्, जुनसुकै कुरा चलाउनका लागि पनि नीति कानुन आवश्यक छ। जसरी हाम्रो शिक्षा सञ्चालनको लागि शिक्षा ऐन छ, देशकै समग्र सञ्चालनका लागि संविधान छ, त्यसै गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालनको लागि के छ त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन छ। यो ऐन कहिले आयो? ऐनको नाम हो 2045। यो प्रकाशन प्रमाणीकरण भन्यो भने कहिले त? यो प्रकाशन स्ल्यास प्रमाणीकरण, प्रकाशन अनि प्रमाणीकरण भन्यो भने कहिले त? 2045 7 28 गते। ठिक छ, 2045 7 चाहिँ 28 गते भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, 2045 कति त? 7 28 गते चाहिँ ऐन आयो। अब यो ऐनले के भन्छ त भन्दाखेरि यो ऐनले चाहिँ तालिम सभा चाहिन्छ भन्छ। के भन्छ रे? एउटा तालिम सभा चाहिन्छ भन्दो रहेछ। भनेको यो एउटा समिति जस्तो हो कि तालिम त्यत्तिकै चलाएर हुँदैन, यसका नीति निर्माण त्यत्तिकै गरेर हुँदैन, एउटा समिति बनाउनुपर्छ। त्यो समितिको नाम के राख्छौँ हामी? सभा राख्छौँ भन्ने कुरा। यो सभामा कतिजना सदस्य हुन्छन् सोधिरहन्छ। मलाई ध्यान दिनुहोस् है साथीहरू, सभामा कतिजना सदस्य हुन्छन् भनेर प्रश्न सोधिरहन्छ। त्यसो हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कतिजना हुन्छन्? अब नबिर्सनुहोस्, 23 जना हुन्छन्। कतिजना हुन्छन्? 23 जना हुन्छन्। शिक्षा तथा खेलकुद राज्य मन्त्री यसको अध्यक्ष। शिक्षा के को? तालिम सभाको। शिक्षा तथा अब त्यो बेला के थियो? खेलकुद भन्थ्यो, अहिले के त? शिक्षा मन्त्री स्ल्यास राज्य मन्त्री यसको अध्यक्ष हुने। 23 जनाको हामी पुरै हेर्दैनौँ है, 23 जना हामी पुरै हेर्दैनौँ। परिषदका कर्मचारी मध्येबाट नेपाल सरकारले तोकेको, परिषदका कर्मचारी मध्ये नेपाल सरकारले तोकेका अथवा तोकेको भनौँ न, किनभने एउटै तोक्ने हो, तोकेको व्यक्ति चाहिँ यसको को त? सदस्य सचिव। अब प्रश्न कसरी सोध्छ तपाईहरुलाई लाइसेन्सको परीक्षामा अथवा अन्य प्रास विधि लगायतका परीक्षामा प्रश्न कसरी सोध्छ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा सदस्य सचिव कसले तोक्ने व्यवस्था रहेको छ? कसले तोक्छ? नेपाल सरकार। नेपाल सरकारले तोकेको व्यक्ति यसको को हुने त? सदस्य सचिव। को मध्ये? परिषदका कर्मचारी मध्ये। परिषदको वरिष्ठ कर्मचारी हो? परिषदको वरिष्ठ कर्मचारी हो? होइन, मात्रको त परिषदको कर्मचारी मध्येबाट। अब यिनीहरूको पदावधि कति हुन्छ भन्नुहोस् त? मनोनित सदस्यको पदावधि, मनोनित सदस्य जसलाई हामी मनोनित गर्छौँ त्यसलाई मनोनित भन्छौँ, जो पदबाट आउँछ त्यसलाई हामी पदेन भन्छौँ। जस्तो यो मन्त्री को हो? मन्त्री पदेन हो। किन? मन्त्री त पदमा जो हुन्छ त्यही हुन्छ, तर यो चाहिँ मनोनित हो। किन? नेपाल सरकारले तोकेको हुनु पर्यो 4 वर्षका लागि। मनोनित सदस्यको पदावधि कति? मनोनित सदस्यको पदावधि कति? 4 वर्ष। कति हुने रे त? 4 वर्ष हुने। ठिक छ। ल, यसका काम कर्तव्य कतिवटा भन्नुहोस् त? सभाका काम कर्तव्य कतिवटा छन्? सभाका काम कर्तव्य कतिवटा छन्? 8वटा छन्। यति लेखिसक्नुहोस्, बाँकी कुरा म एकैछिनमा बुझाइदिन्छु साथीहरू।
के गर्छु रे? बाँकी कुरा म एकैछिनमा बुझाइदिइहाल्छु। एकदम क्लियर हुने है साथी, म एकदम डिटेलमा तपाईँहरूलाई सजिलोसँग बुझाउन खोज्दैछु। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम चलाउनका लागि एउटा ऐन आयो। त्यो ऐन आयो 2045 साल 7 महिना 28 गते। त्यो ऐनमा व्यवस्था गरिएको छ तालिम सभाको। तालिम सभामा हुन्छन् 23 जना सदस्य। यी 23 जना सदस्यले गर्ने काम हुन्छ जम्मा 8वटा। यसको अध्यक्ष हुन्छ शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको सदस्य सचिव हुन्छ कर्मचारी मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। ठिक छ, ओके छ, गुड छ। ल त्यसो हो भनेदेखि यसमा अर्को एउटा पनि व्यवस्था छ, तालिम परिषद। के छ अरे त अब के छ अरे? तालिम परिषद। अर्को नाम छ तालिम परिषद। तालिम परिषदको काम कतिवटा? काम कर्तव्य कतिवटा भन्दाखेरि 22वटा। यसको अध्यक्षको सेम, सदस्य सचिवको सेम, पदावधि कति सेम। अब तपाईँले दुई थरीबाट कण्ठ गर्नै परेन। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको अध्यक्षको शिक्षा मन्त्री राज्य मन्त्री, अघि सभाको को शिक्षा मन्त्री राज्य मन्त्री। सभाका काम 8वटा, परिषदको काम 22वटा। यी काम फरक हुन्। अध्यक्ष हुने व्यक्ति र सदस्य सचिव हुने व्यक्ति को हो त? एउटै हो। ठिक छ, सदस्य सचिव हुने व्यक्ति र अध्यक्ष चाहिँ एउटै रहेछ। नाम चाहिँ के रहेछ? अघि हामीले तालिम सभा भन्यौँ, अहिले हामीले तालिम परिषद भन्यौँ। बुझ्नुभयो कि बुझ्नु भएन? मैले सामान्य तरिकाले बुझाउन खोजिरहेको छु है साथीहरू। अब यसमा जम्मा सदस्य कतिजना हुन्छन् त? परिषदमा सदस्य कति त भन्दा सदस्य चाहिँ 9 जना। अघि सभामा कतिजना थिए? सभामा 23 जना। परिषदमा कतिजना? 9 जना। सभाको काम कतिवटा? सभाको काम कतिवटा साथीहरू कमेन्ट गर्नुहोस् त। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम सभाका काम कर्तव्यहरू कतिवटा रहेका छन्? कमेन्ट गर्ने, कमेन्ट। 8वटा। गुड सञ्जीवजी। अघि 8वटा भन्यौँ, अहिले हामीले परिषदको काम कतिवटा भन्यौँ? 22वटा। क्लियर हो? अब काम त फरक छ, अघिका 8वटा के के, 22वटा मध्ये के के म तपाईँहरूलाई लेखाइदिइहाल्छु। अब अध्यक्ष उपाध्यक्षमा नझुक्किने, ठिक छ? ल नझुक्किने है त। त्यसो हो भनेदेखि यो परिषदको कुरा यहाँनिर जोडेँ मैले। तालिम परिषदको चाहिँ स्थापना कहिले त? प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको स्थापना, परिषदको स्थापना। ध्यान दिने। अघि मैले प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम ऐन कहिले आयो भन्ने जुन चाहिँ 45 7 28, तर त्यही 7 28 को ऐनले के भन्यो भन्दाखेरि नेपालमा एउटा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको स्थापना गर्नुपर्छ भन्यो। अनि त्यो स्थापना चाहिँ कहिले भयो भन्नुहोस् त? प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको स्थापना कहिले भयो? सिटिभिटी भन्छौँ नि हामी, के भन्छौँ रे हामी अहिले त्यसलाई? सिटिभिटी भन्छौँ। त्यो सिटिभिटीको स्थापना कहिले भयो? 45 11 12। सर अब हजुर त मैले भन्नुपर्छ, तपाईँहरू भन्न भ्याउनुहुन्न। यो अघि भर्खर लेखेको चाहिँ तपाईँले के हो त? 7 28, त्यो चाहिँ ऐन आएको कुरा। ऐन आएको भन्नु र परिषद स्थापना भएको भन्ने कुरा फरक। ऐनले भन्यो कि स्थापना गर्नुपर्छ, के स्थापना? परिषद स्थापना गर्नुपर्छ भन्यो। परिषद स्थापना भयो के को आदेशले, के अनुसार? अघि के ऐन अनुसार। अनि के स्थापना भयो? 45 11 12, 7मा आएको ऐनले 11 12मा चाहिँ के स्थापना गर्यो? परिषदको स्थापना गर्यो। यसको कार्यालय कहाँ छ? यसको कार्यालय सानो ठिमी कि ठुलो ठिमी? सानो ठिमी है, सानो ठिमी। अब यो सानो ठिमी भन्ने कहाँ छ? काठमाडौँ कि भक्तपुर? भक्तपुरमा छ। यसको भनेको यही परिषदको महाशाखा कतिवटा छन्? महाशाखा 9वटा छन्। महाशाखा कतिवटा छ? 9वटा छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने अघि मैले लेखाइदिन खोजेँ नि तपाईँहरूलाई सभाको 8वटा काम, अब लेख्नुहोस्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाका कामहरू अब लेख्छौँ। यहाँसम्म क्लियर? मैले बुझाउन सकेँ कि सकेन साथीहरूलाई? एकदमै डिटेलमा गएको छु है साथीहरू, एकदम तपाईँहरू प्रष्ट हुने गरेर लेखेको छु। तपाईँले अलिअलि त घरमा नै पढ्नुपर्छ, सरले पढाएको 1 घन्टाको क्लास लिन्छु भइहाल्छ भनेर चाहिँ पाइँदैन, एकदम क्लियरसँग बताइरहेको छु। एकछिनपछि हामी क्वेसन एन्सर हेर्छौँ। एक दुई पटक तपाईँले घरमा पढ्नुहोस्, रेकर्डेड भिडियो हेर्नुहोस्, नबुझ्ने कुरै छैन। यो प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदबाट एउटा प्रश्न त सोध्छ सोध्छ, सोधेकै छ। त्यसो हो भने अघि मैले तपाईँहरूलाई के भने त तालिम सभा भने, के भने रे? तालिम सभा, तालिम सभाका कार्यहरू कतिवटा छन् रे कार्यहरू भन्नुहोस् त एकपटक मलाई। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाका कार्यहरू कतिवटा छन् भन्दाखेरि 8वटा छन्। ती 8वटै म लेखाइदिन्न, ती मध्ये मुख्य लेखाइदिन्छु। मुख्य लेख्नुहोस् त, अब मुख्य काम लेखाइदिन्छु। परिषदलाई मार्गदर्शन दिने, परिषदलाई मार्गनिर्देशन दिने। यो परिषद भनेको चाहिँ अघि हामीले भनेको जुन 23 सदस्य हुने परिषद छ नि, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो। त्यो परिषदलाई चाहिँ के गर्ने त? मार्गनिर्देशन दिने। अब मलाई भन्नुहोस्, परिषद ठुलो कि परिषद ठुलो हो कि सभा ठुलो? अब भन्नुहोस् मलाई, परिषद ठुलो हो कि सभा ठुलो? कन्फ्युज हुन्छ कि कहिलेकाहीँ। कुन ठुलो भन्नुहोस् त, कुन ठुलो? परिषद ठुलो कि सभा ठुलो? झुक्किने होइन। कुन ठुलो? परिषद ठुलो कि सभा ठुलो? सभा चाहिँ ठुलो। किन? सङ्ख्या पनि 23 जना हुने। काम यसले के गर्दो रहेछ? यसको काम, सभाको काम के रहेछ? कहाँ परिषद ठुलो होइन नि, सभा ठुलो। किन सभा ठुलो भन्दाखेरि सङ्ख्या पनि 23 जना छन् एउटा। अर्को भनेको परिषदलाई मार्गनिर्देशन दिने भनेपछि मार्गनिर्देशन लिने ठुलो कि मार्गनिर्देशन दिने ठुलो? सम्झिनुहोस् त, मार्गनिर्देशन लिने ठुलो कि मार्गनिर्देशन दिने ठुलो? दिने ठुलो नि। त्यसो भए तालिम सभाले के गर्छ? मार्गनिर्देशन दिन्छ, परिषदले लिन्छ। एकदम सामान्य तरिकाले बुझ्ने है। त्यसो हो भने परिषदको नीति निर्धारण गर्ने, परिषदको नीति निर्धारण गर्ने र कार्यान्वयन गर्ने। के गर्ने रे त? परिषदको नीति निर्धारण गर्ने अनि कार्यान्वयन पनि गर्ने। तालिम सभाको काम त त्यही हो नि, परिषदको नीति निर्धारण गर्ने, कार्यान्वयन गर्ने। त्यसै गरी परिषदको वार्षिक बजेट कार्यक्रम स्वीकृत गर्ने, परिषदको वार्षिक बजेट कार्यक्रम स्वीकृत गर्ने। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्छ, परिषदको नीति निर्धारण गर्ने र कार्यान्वयन गर्ने काम तलका मध्ये कुन निकायले गर्दछ, कसले गर्दछ भन्यो भने तालिम सभाले गर्दछ। ठिक छ। तालिमको विकास र विस्तार समय अनुकूल भए नभएको अनुगमन गर्ने। मैले चारवटा मात्रै काम लेखाइदिएँ। ल क्लियर छैन भन्नुभएको छ, म कहाँ जाउँ, कहीँ जान्न, यहीँ बसेर पढाउँछु। यति मजाले लेखेको चिज क्लियर भएन भने के क्लियर हुन्छ? कि भन्नुहोस् सर तपाईँले बोलेको क्लियर छैन, तपाईँले पढाएको बुझिनँ, होइन भने यति सजिलोसँग पढाएको कुरा बुझिनँ अथवा लेखेको कुरा बुझिनँ भन्न पाइन्छ? भन्नुहोस् त। नामै छैन, जियोमी भनेर आएको छ नाम, यस्तो हुन्छ, जियोमी छ अनि जियोमीको रिप्लाई दिँदै हुनुहुन्छ ग्यालेक्सीजीले, नेट होला सायद, नेट स्लो होला भन्दै हुनुहुन्छ ग्यालेक्सीजीले, जोडी मिलेको छ। अब ओप्पोजी आउन बाँकी छ, एकछिनमा आउनुहुन्छ, म यहीँ छु सर भनेर। रियल नेममा जोडिने है साथीहरू, के गर्ने कि म अचम्म। आफ्नो नाम त जे छ रियल नाममा जोडिनु पर्यो नि, कहाँ मोबाइल कम्पनीको नामबाट जोडिनु भयो। ल यहाँसम्म कुरा ठिक छ। अब मैले आठवटै काम लेखाइदिनँ, किनभने बाँकी रहेको काम के भन्छ भन्दाखेरि कर्मचारीलाई निर्देशन दिने, अनुसन्धान गर्ने, गराउने लगायतका कामहरू हेर्छ। अलिकति बढी सम्झिनुहोस् कि ठुलो काम आउने बित्तिकै सभाको, सानो काम आउने बित्तिकै परिषदको। के रे त? सानो काम आउने बित्तिकै परिषदको। क्लियर देखिँदैन भनेको भन्नुभएको छ, त्यही त क्लियर नदेखिनु भएको चाहिँ किन त? क्लियर नदेखिनु भएको चाहिँ किन त? यति मजाले लेखाइराखेको ठाउँमा क्लियर नदेखिने कुरो हुन्छ। ल त्यसो भने तालिम परिषदको कार्यहरू अब अघि नै हामीले जुन 22वटा काम भन्यौँ नि, हो त्यो 22वटा काम मध्ये म 4-5वटा मुख्य काम लेखाइदिन्छु, बाँकी त पछि नोटमा पढ्नु होला। तालिम परिषदको कार्यहरू कतिवटा छ हाम्रो साँच्ची? मैले त बिर्सेँ हो। तालिम परिषदको कामहरू कतिवटा थिए रे साथीहरू? तालिम परिषदको काम कतिवटा? ए एक्टिभ हुने हो प्रभु, कहाँ निदाउनु भएको अहिले? को निदाएको? कतिवटा छन् त काम? 22वटा छन्। सदस्य कतिजना? यो 22वटा काम गर्ने सदस्य कतिजना? कतिजना? यो 22वटा काम गर्ने सदस्य कतिजना? गुड, हो यो हो नि त तरिका, 9 भन्नुभएको छ, गुड, हो ल मिल्यो है। सबै साथीहरूलाई धन्यवाद। कुरा बुझ्नुपर्छ क्या, यसरी आउनुपर्छ अनि मात्रै चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन क्लियर हुन्छ। त्यसो भने यसका कामहरू हामी 22वटा मध्ये केही त्यस्ता कामहरू हेर्छौँ। सभाले प्रस्तुत गरेको नीति कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने। मैले अघि नै भनिसकेँ कि ठुलो कुन सानो कुन भनेर। ठुलो सभा, परिषद सानो, सभाले बनाएको कानुन नीति चाहिँ के गर्ने? स्वीकृत गर्ने, के गर्ने? कार्यान्वयन गर्ने। अनि के त? नीति स्वीकृतिका लागि पेश गर्ने, नीति स्वीकृतिका लागि सभामा पेश गर्ने। अलिकति क्रम मिलेर बुझिहाल्नुहुन्छ। लागि सभामा पेश गर्ने। यो भनेको के भन्नुहुन्छ भने आफैले बनाउने नीति लगेर सभालाई दिने, सभाले नीति स्वीकृत गर्छ अनि कार्यान्वयन कसले गर्छ? आफैले। बनाउने पनि आफै, कार्यान्वयन गर्ने पनि आफै, स्वीकृत गर्ने प्रमाणित गर्ने चाहिँ सभा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। अब जनशक्ति तयार गर्ने, यसले के गर्छ त भन्दाखेरि आधारभूत तहको लागि चाहिँ, अथवा यसले के भन्छ त ठ्याक्कै भन्दाखेरि आधारभूत तहको सिप तथा तालिम सञ्चालन गर्ने मध्यम स्तरीय जनशक्ति। यो चाहिँ तालिम सञ्चालन गर्ने जनशक्ति है। कस्तो त? तालिम सञ्चालन गर्ने जनशक्ति, तालिम सञ्चालन गर्ने जनशक्ति चाहिँ यसले के गर्ने? तयार गर्ने वा उत्पादन गर्ने। भोलि प्रश्न सोध्छ, तालिम सञ्चालन गर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी तालिम सञ्चालन गर्ने जनशक्ति तयार गर्ने काम कसको भन्यो भने तालिम परिषद।
यो भनेको चाहिँ सिटिभिटी भन्छ नि हामी, त्यही। ठिक छ। प्राविधिक प्रशिक्षण, प्राविधिक प्रशिक्षक तालिम सञ्चालन, प्रशिक्षक तालिम सञ्चालन भन्नु, प्रशिक्षक तालिम सञ्चालन। प्रशिक्षकहरूलाई जसले तालिम दिन्छ उसलाई पनि तालिम दिने काम कसले गर्छ त? यही तालिम केन्द्रले गर्ने गर्दछ। ठिक छ। सिपको वर्गीकरण, सिपको वर्गीकरण, परीक्षण र प्रमाणीकरण गर्ने, परीक्षण र प्रमाणीकरण सम्बन्धी काम गर्ने भने पनि भयो, प्रमाणीकरण गर्ने भने पनि ठिक छ। र प्रमाणीकरण सम्बन्धी व्यवस्था गर्ने। जस्तो हामी भन्छौँ नि सिटिभिटीको ए लेभलको तालिम लिएको मान्छे, सिटिभिटीको बी लेभलको तालिम लिएको मान्छे, जस्तो प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, मेसनहरू भयो, अथवा यो सिलाइ बुनाइ कटाइ ब्युटिसियनका यी सबै तालिमहरू चाहिँ केले सञ्चालन गर्छ भन्दाखेरि यही प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिभिटीले गर्छ। र यसको परीक्षा लिने, ए लेभल बी लेभल वर्गीकरण गर्ने, परीक्षण गर्ने सबै काम केले गर्छ? परिषदले गर्ने गर्दछ। ठिक छ। त्यसै गरी यसले के गर्छ त भन्दाखेरि यसले के गर्छ? यसले चाहिँ घुम्ती तालिम सञ्चालन गर्ने, घुम्ती तालिम सञ्चालन गर्ने। अब साथीहरूलाई मैले 2, 4, 6 वटा मात्रै काम देखाइदिएँ, बाँकी काम आफै बुझ्नु होला। सर आफै कसरी बुझ्ने भन्नुभयो भने ठुलो काम, मुख्य काम, नीति बनाउने काम, मार्ग निर्देशन गर्ने काम, नेतृत्वमा रहेर गर्ने काम सभाले गर्छ, बाँकी रहेका सबै काम कसले गर्छ? परिषदले गर्छ। ठिक छ। ठुलो काम आउँछ सभा, सानो काम आउँछ परिषद। अब कन्सेप्ट क्लियर हो नि, जस्तो सुकै प्रश्न आयो भने बुझिहाल्नुहुन्छ। अब मैले तपाईँलाई नयाँ भनिदिएँ, मानिलिउँ पाठ्यक्रम तयार गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ पाठ्यक्रम तयार गर्ने, पाठ्यक्रम तयार गर्ने, कार्यान्वयन गर्ने कुरा त परिषदको भइहाल्यो, सक्नुहुन्छ। अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्ने परिषदको काम, अनि नेतृत्व तहमा रहेर नेतृत्व हेर्ने काम मात्रै कसले गर्छ अरे त? सभाले गर्छ। बाँकी रहेका सबै काम कसले गर्छ? परिषदले गर्छ। साथीहरूले यति चाहिँ बुझ्नु पर्यो। ठिक छ, बुझिबक्स्यो यहाँसम्म? साथीहरू केही केही त बुझे जस्तो लाग्यो होला है, बुझ्नुपर्छ है। भोलि परीक्षामा तपाईँलाई यसै गरी सोध्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको काममा पर्ने कुन, सभाको काममा नपर्ने कुन, परिषदको काममा पर्ने कुन, परिषदको काममा नपर्ने कुन। ल, शिक्षालय भनेर लेख्नुहोस् त, शिक्षालय नाम लेख्नुहोस्, लाहान, लाहान, राप्ती, भेरी, सेती, कर्णाली। के लेख्यो होला सर? भेरी, सेती, कर्णाली होइन, धौलागिरी, धौलागिरी, पोखरा। प्राविधिक शिक्षालयको नाम है के त? यी सबै प्राविधिक शिक्षालय, पोखरा प्राविधिक शिक्षालय, प्राविधिक शिक्षालय। यसमा सहयोग कसले गरे? यो निर्माणमा सहयोग कसले गरेको भनौँ भने एसियाली डेभलपमेन्ट ब्याङ्क ADB। कुनको सहयोगमा, कुन संस्थाको, कुन दात्री निकाय भन्छौँ नि हामी हो, जस्तो लाहान प्राविधिक शिक्षालय, राप्ती प्राविधिक शिक्षालय, भेरी प्राविधिक शिक्षालय, सेती प्राविधिक शिक्षालय, यो कसले स्थापना गर्यो अथवा यो स्थापनामा कुन दात्री निकायले सहयोग गर्यो भने एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क भनेर हामी भन्छौँ। ठिक छ, एडिबीले गरेको। त्यसै गरी बालाजु प्राविधिक शिक्षालय, बालाजु प्राविधिक शिक्षालय। अनि जिरी, यो दोलखामा छ, जिरी प्राविधिक शिक्षालय। यो दुईटामा कसले त भन्दाखेरि स्विस सरकार। कुन रे त? स्विस। स्विस भनेको स्विजरल्यान्ड, स्विस सरकार, स्विस सहयोग भन्छौँ, एसडिसी भनेर भन्छौँ हामी। यो स्विस सरकारले चाहिँ गरेको। ठिक छ। अब हामीले अर्को हेर्नु पर्यो भनेदेखि उत्तरपानी धनकुटा प्राविधिक शिक्षालय, यो चाहिँ कसले? यो चाहिँ केलाए बेलायत, कसको? बेलायतको चाहिँ सहयोगमा स्थापना भएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। विशेष गरी केही त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई मैले यहाँनिर जोडेँ, सामान्य कुरालाई यहाँनिर जोड्नु जरुरी छैन। साथीहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सम्बन्धमा यी र यस्ता कुराहरू बुझ्नुभयो भने परीक्षामा प्रश्नको उत्तर मिलाउनलाई सक्नुहुन्छ। ठिक छ। मैले यति भने। यहाँबाट प्रश्न सोध्यो भने कसरी भन्दाखेरि मानिलिउँ जिरी प्राविधिक शिक्षालय कुन देशको अथवा कुन निकायको, कुन दातृ निकायको सहयोगमा स्थापना भएको हो, कुन भएको थियो भनेर चाहिँ प्रश्न सोध्छ। त्यसो हो भने हामी थोरै वस्तुगत प्रश्न उत्तर हेर्छौँ। साथीहरूले फटाफट कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। ठिक छ। प्रश्नको उत्तर मिलाउने शर्तमा म अगाडि बढेँ। प्रश्न नम्बर 1 रहेको छ, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद को स्थापना कहिले भएको हो? 2043, 43मा त होइन, अब 45, 45 7 28, 45 11 12, 45 12 11। एकदमै झुक्क्याउने अप्सन राखिदिएको छु है मैले, एकदमै झुक्क्याउने खालको अप्सन राखिदिएको छु मैले, एकदमै ध्यान दिएर कमेन्ट गर्नु होला है। परिषद भनेको छु मैले, के भनेको छु रे त? परिषद भनेको छु। सुरुमा ऐन आयो, त्यसपछि के आयो? परिषद आयो। ठिक छ। सुरुमा ऐन आयो, त्यसपछि परिषद आयो। त्यसो भए अब म बोलिनँ। मधुजी तपाईँ गलत लेख्दै हुनुहुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना चाहिँ 45 11 12। ल ईश्वरीजी ठिक छ। प्रश्न नम्बर 2, म पनि बाठो छु, झुक्क्याउने गरेर अप्सन राख्छु। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद ऐन कहिले प्रकाशन भएको? प्रश्नले के भन्यो त भन्दाखेरि ऐन भन्यो। प्रश्नले के भन्यो? ऐन भन्यो। त्यसो भए ऐन कहिले प्रकाशन भयो त? अब 43 होइन 45 हो। 45 कहिले हो त? अब साथीहरू सब सचेत हुनुभयो। बी नम्बर 45 7 28। ल ठिक छ। प्रश्न नम्बर 3, मैले प्रश्न सजिलो दिएको होइन है, इक्जाममा यस्तै प्रश्न सोध्छ। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सभामा कतिजना रहने व्यवस्था छ? सभामा कतिजना रहन्छन्? सभामा धेरै कि थोरै? सभा ठुलो कि सानो? सभा भनेको के भन्छ सम्झिनुहोस् न, सम्झिनुहोस् त साथी। चुनावको बेलामा हामी आम सभा भन्छौँ नि, त्यो आम सभामा मान्छे धेरै हुन्छन् कि थोरै? आम सभामा मान्छे धेरै हुन्छन् कि थोरै? धेरै हुन्छन्। त्यसो भए यहाँको सभामा पनि धेरै हुन्छन्। धेरै भनेको कति? 23 जना है। धेरै भनेको कतिजना? 23 जना हुन्छन्। परिषद भनेको सानो हुन्छ, 9 जना हुन्छन्। पहिलो प्राविधिक शिक्षालय कुन जिल्लामा खुलेको थियो? मैले अघि नै कर्णाली प्राविधिक शिक्षालय विक्रम सम्वत 2037 सालमा खुलेको भनेर तपाईँलाई लेखाइदिइसकेँ। हुम्ला, रुकुम, जुम्ला, रोल्पा कहाँ खुलेको हो त? ल चन्द्रकलाजी ए भन्दै हुनुहुन्छ, हुम्लामा हो र? ल ओ जियोमीजी, कहाँ रुकुम भने हो? मैले रुकुम त नामै लिएको छैन, जुम्ला चाहिँ भनेको है। ल त्यसो हो भने आजको अन्तिम प्रश्न हेरौँ। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको बजेट तथा कार्यक्रमको स्वीकृति कसले गर्छ? बजेट अनि कार्यक्रम स्वीकृत गर्ने भनेको प्रमाणित गर्ने काम कसले गर्छ? तालिम परिषद, तालिम सभा, शिक्षा मन्त्रालय, मानव विकास केन्द्र। ओहो, मैले शिक्षा मन्त्रालय भनेर कहीँ बोलेको छु? म कहाँ जाउँ हो प्रभु यो बेला? शिक्षा मन्त्रालय र मानव विकास केन्द्र त म बोलेकै छैन। तपाईँहरूलाई झुक्क्याउनलाई राखिदिएको अप्सन हो त्यो, बनाउनु त पर्यो नि प्रश्न। त्यसो हो भनेदेखि बजेट कार्यक्रम निर्माण गर्ने र कार्यान्वयन गर्ने परिषद, स्वीकृत गर्ने को हो त? सभा। के अरे त? बनाउने पनि परिषद, कार्यान्वयन गर्ने पनि परिषद। तर कार्यान्वयन गर्ने, बनाउने र सिफारिस गर्ने अथवा त्यसलाई स्वीकृत गर्ने त फरक हो नि। स्वीकृत गर्ने चाहिँ सभा। ओके, गुड। ल, यति चाहिँ साथीहरूले कुराकानी बुझ्नु पर्यो, ठिक छ? कतिवटा मिलाउनु भयो? पाँचवटामा, पाँचवटा प्रश्नमा कति? ईशाजी 3 भन्दै हुनुहुन्छ, सञ्जीवजी 4 भन्दै हुनुहुन्छ। ल, चारवटा, तिनवटा, ल ठिक छ, ल तिन चारवटा, ल नर्मल्ली चारवटा, एउटामा झुक्किनु भयो होला। प्रश्नलाई ध्यान दिएर हेर्नुपर्छ साथी, पाँचमा पाँचै मिलिहाल्छ। सजिलो खालको क्वेसन राखेँ मैले र परीक्षामा पनि यस्तै खालको प्रश्न सोध्छ। ल, आजलाई यति गरौँ। साथीहरूले एउटा सानो नोटिस राख्छु है। के नोटिस राख्छु भने 2-3 दिनको क्लासमा म उपस्थित हुन्न होला होइन, कार्यव्यस्तताले गर्दा। त्यतिन्जेलको समयमा तपाईँहरूलाई विष्णु सरले कन्टिन्यू गर्नुहुन्छ, उहाँले कुनै नयाँ टपिक सुरु गर्नुहुन्छ। यो युनिट हामीले हेरेको युनिट 2 हो। युनिट 2 मा विपद व्यवस्थापन लगायतका कुराहरू अलिकति बाँकी छ, त्यो म सन्डेबाट कन्टिन्यू गर्छु है। सन्डेबाट बाँकी रहेको चाहिँ कोर्स कन्टेन्ट जे छ म कन्टिन्यू रूपमा रहिजान्छु। 1-2 दिन तपाईँहरूलाई विष्णु सरले सहजीकरण गर्नुहुन्छ। हस्, ल यति भने मैले। जो जो साथीले रेकर्डेड भिडियो पाउनु भएको छैन, रेकर्डेड भिडियोको लागि तपाईँहरूले विष्णु सरलाई सम्पर्क गर्नुहोला है। सबै डे 1देखिबाट डे 1, डे 2, डे 3 गरेर पुरै भिडियो चाहिँ हामीले अपलोड गरेका छौँ। पछि भर्ना हुनुभएको साथी अथवा भर्ना भइसक्नु भएर पनि हेर्न नपाउनु भएको साथीहरूले रेकर्डेड क्लास हेर्नु होला है त। विष्णु सरलाई सम्पर्क गर्नुहोला, विष्णु सरले तपाईँहरूलाई सिस्टमको बारेमा बुझाइदिनुहुन्छ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।